आज यस बौद्ध दर्शन केन्द्रका छैटौँ साधारण सभा तथा प्रथम अधिवेशनका प्रमुख अतिथि परम पूज्यनीय टुकु रिम्पोछेज्यू, उस्तै गरी विशेष अतिथि खेम्बो लोबेन लामा गुरुहरू र ड्यासमा अतिथिहरू र यहाँ उपस्थित हुनुभएको थोइसोम मणि, थोइसोम बौद्ध दर्शन केन्द्र मणि सङ्घ परिवार, त्यस्तै गरी यहाँ यहीँ अध्ययन गरिरहनुभएका र यहाँ उता नौको बच्चाहरू पनि पाल्नुभएको छ आमाहरू, उहाँहरू, त्यस्तै गरी दिदीबहिनी, दाजुभाइ, सही अनुसार सम्पूर्णमा सर्वप्रथम लसो फ्याफुल्ला, टासी देलेक, नमस्कार। हुन त उहाँहरूले अब धेरै राम्रो अब मन्तव्यहरू राखिसक्नुभयो। कता कतै मेरो चाहिँ फेरि अलिकति खरो नै आउँछ है, जान्नु त्यो वाक्य त त्यस्तै बनायो। किनभने अब यो संस्था अहिले हामी 6 वर्षमा हिँडिरहेको छ। 6 वर्षमा हुँदाखेरि यो संस्था त्यतिकै 6 वर्ष त भएको होइन होला है। कतिपय कुरा त हामीले 1 वर्षदेखि हामी कसरी आयो, जस्तै हाम्रो बच्चाहरू हुर्काउँछ नि, 1 वर्षमा अलिक ठुलो, 2 वर्षमा अलिक ठुलो, 3 वर्षमा अलिक ठुलो हुँदै गरेर 6 वर्षमा यसरी आएको हुन्छ। यसमा हाम्रो जुन एउटा कार्य समितिज्यूहरूले पनि यो कुरा अलिकति छर्लङ्ग नभएको हो कि है कतै। अब हामी कसरी आएको भन्ने कुरा कुनै पनि जानकारी त सदस्यलाई दिनुपर्ने हुन्छ प्रष्ट रूपमा है। कतै हामी कमी कमजोर पनि अलिकति भएको हो कि जस्तो पनि लागिरहेको छ है मलाई चाहिँ। हुन त योभन्दा अगाडि हामी 6 वर्ष अगाडि जाउँ, छोटो हामीले हिँडाउनै पर्छ। आज 6 वर्ष हुँदाखेरि म अध्यक्ष त गरिरहँदाखेरि अब 2 वर्ष त हामीले गाउँतिरै बितायो, अब कुनै सानो सानो कार्यक्रम गरेर बितायो। यो संस्था रामेछाप मन्थलीमा दर्ता भएको हो। संस्थाको विधान अनुसार नेपाल अधिराज्यभरि 75 जिल्लामै हामी हिँड्न सकिन्छ, कार्यक्रम लान सकिन्छ, त्यहाँ संस्था राख्न सकिन्छ। त्यो चाहिँ हामी विधानले दिएको छ, त्यो कुरो चाहिँ हामी प्रष्ट नै हुनुपर्छ है। त्यो हामी लुकाएर राख्नु पनि हुँदैन, त्यो प्रष्ट नै हो। अनि त्यो हामी भक्तपुरमा आउने एउटा विशेष कारणहरू पनि धेरै छ है। भन्नु पऱ्यो भने अब त्यो कारणहरू, विविध कारणहरू धेरै छ। किन भन्दाखेरि भक्तपुरमा हाम्रो पाठन पाठन गर्नेहरू, पढ्नेहरू, होइन, इच्छा भएकोहरू धेरै देखियो। देख्दाखेरि चाहिँ हामीले अब त्यतिकै व्यक्तिगत गएर त हुँदैन रहेछ, कहाँ पनि चल्दैन रहेछ। त्यतिकै म एक्लै गरेर त्यहाँ के गर्ने, सक्न नसक्ने रहेछ। त्यही भएर चाहिँ टिमवर्क एउटा चाहिने रहेछ भनेर हामी एउटा बौद्ध दर्शनको अलरेडी टिमवर्क थियो। टिमवर्क हुँदाखेरि कतिपय अब त्यतिखेर मुनि पढिरहेको थियो, राजु गुरुहरू, कोबेङ गुरुहरू, सबैले सम्झिनुपर्छ हामीले। किन भन्दाखेरि त्यहाँबाट नै बौद्ध दर्शन केन्द्र भक्तपुरमा त्यहाँबाट सुरु गरेर आएको हो। किनभने हामी त्यो कुरो भुल्नु हुँदैन है। किन भन्दाखेरि त्यहाँ उहाँले चलाउँदै थियो, तर हामी तिनचोटिसम्म त मिटिङ बसेको, ऊ यहाँ ढलान बाटीमा तिनचोटिसम्म चाहिँ उहाँहरूलाई एउटा चिया पिएर हामी बौद्ध दर्शन केन्द्र हामी यहाँ राख्ने, अब तपाईँहरू पनि हामी सँगै मिलेर धार्मिक यात्रा चाहिँ अगाडि बढाउँ भनेर हामीले त्यो कुरो पनि गरेकै हो। गर्दाखेरि उहाँले एउटा पोजिटिभ लिनुभयो, बारम्बार हुन्छ भन्नुभयो। हुन्छ भन्ने बित्तिकै हामीले योजनाहरू अगाडि बढायो है। बढाउने काममा अब तपाईँहरूले पनि त्यो कुरा तपाईँहरूलाई पनि प्रष्टै छ, अप्ठ्यारो त कतिलाई अप्ठ्यारो भयो होला है। अब मुनिबाट तल जाऊ भन्छ गुरुले, गुरुले फेरि के के भन्छ भन्छ, त्यो कुराहरू हामीले अब जति पनि हामीले अलिकति काखा सिकिसकेपछि जस्तै भए पनि व्यक्ति विशेष नहेर्नु भन्छ नि भगवान् बुद्धले त है। चाहे माग्ने मान्छे नै होस्, चाहे गरिब नै होस्, चाहे फटा नै होस्, तर यो नाम्चा लगाइसकेपछि एउटा नाम्चालाई चाहिँ एउटा रेस्पेक्ट होइन, सम्मान गर्नु भनेर भगवान् बुद्ध शिक्षाले पनि त्यही सिकाएको हुन्छ। तर हामी यहाँ आइसकेपछि अब जति पनि गुरुहरू सबै बिर्सिनु भयो है, बिर्सिनु भयो, के के भयो त्यो पाप हो कि धर्म हो होइन, तपाईँहरूले नै छुट्याउनु होला त्यो है, म छुट्याउन सक्दैन त्यो है। किनभने अब उहाँहरूको पनि योगदान छ, योगदानलाई हामीले कदर गर्नै पर्ने हुन्छ है। सबै मिलेर हामी जाने भनेर यहाँ एउटा संस्था यहाँ खडा गऱ्यो। खडा गरिसकेपछि हामी अगाडि बढ्यो। बढ्दाखेरि अब धेरै कार्यक्रमहरू पनि हामीले सञ्चालन गरे। त्यो अनुसार अघि नै भन्नुभयो, अब धेरै अगाडिको वक्ताहरूले बताउनु भयो कि हामी नियममा टेकेर हिँड्नुपर्छ भनेर। मैले बारम्बार भनिरहेको छु है, मैले पनि मेरो पनि भनाइ त्यही हो। अब संस्था चलाइसकेपछि हामीले व्यक्ति विशेष नहेरेर हामी संस्थाको नियम के रहेछ, कानुन के रहेछ, त्यसमा टेकेर हिँडौँ भनेर मैले पनि बारम्बार त्यही कुरा उठाइरहेको छ। अनि भगवान् बुद्धको त्रिपिटकमा पहिले के पिटक आउँछ? विनय पिटक आउँछ नि। विनय पिटक के हो? नियम देखाउँछ त्यहाँ। किनभने हामी एउटा नियममा उभिएर चाहिँ धर्म अभ्यास गऱ्यो भने चाहिँ अवश्य पनि हाम्रो अभ्यास चाहिँ सफल हुन्छ है भनेर चाहिँ भगवान् बुद्धले त्यसरी बताउनु भएको छ। त्यही भएर चाहिँ हामी पनि कता कता नियममा नटेकेको हो कि जस्तो पनि मेरो मनमा चाहिँ त्यो अलिकति खुल्दुली होइन, त्योहरू पनि भएको छ। अवश्य पनि हामी नियममा टेकेको भए त अहिले यो संस्था कहाँदेखि कहाँ पुगिसक्थ्यो, हामी पछाडि हुँदैन थियो जस्तो लाग्छ। हामी एउटा संस्थाको एउटा नियम हुन्छ, विधान हुन्छ, त्यहाँ टेकेर हिँड्यो भने अवश्य पनि हामी यात्रा गर्नलाई हामी अवश्य पनि सफल हुन्छ, अवश्य पनि त्यहाँबाट सफल हुन्छ। अनि त्यो सँगसँगै हामीले अब 6 वर्षको अवधिमा धेरै कार्यक्रमहरू गऱ्यो। अघि नै बताउनु भयो, हामीले महेश्वर गुम्बाको प्रमुख ग्याखाङ रिम्पोछेलाई पनि हामीले यो संस्थामा उहाँले अब स्याप होइन पाल्नु भएको छ, लड्डु रिम्पोछे पनि पाल्नु भएको छ, खेन रिम्पोछे साङ्गे रामज्यू पनि पाल्नु भएको छ। अनि खेन रिम्पोछे फुर्बो दोर्जे पनि फर्स्टदेखि नै उहाँको एउटा सहयोग छ संस्थामा, त्यही भएर चाहिँ उहाँलाई पनि हामीले सम्झिनुपर्ने हुन्छ है। अनि हाम्रो अहिलेको आजको प्रमुख अतिथि टुकु रिम्पोछे पनि पाल्नु भएको छ, त्यहाँदेखि तामाङ टुकु पनि पाल्नु भएको छ, अनि मन्त्रीसम्म पनि हाम्रो संस्थामा पाल्नु भएको छ क्या, यहाँसम्म छ। अब त्यसले हामीले स्मरण गर्नुपर्छ। 6 वर्षसम्म अब टुकु, खेम्बो, लोबेनदेखि नेपाल सरकारको मन्त्रीसम्म पनि हाम्रो संस्थामा पाल्नु भएको रहेछ भनेर मैले हुन त तपाईँहरूलाई जानकारी कतिलाई थाहा छ, कतिले त बिर्सिसक्नु भएको रहेछ, त्यसरी पाल्नु भएको छ। अनि त्यो सँगसँगै हामीले अब मणिपा आमा समूहले अब हुन त अब कार्य समिति मणिपा आमा समूह गठन गरेर उहाँहरूले पनि एउटा राम्रो टिमवर्क गरेर अब विशेष तिथिहरूमा पूजापाठ गर्ने, त्यहाँदेखि तीर्थयात्रा गर्ने, त्योहरू उहाँहरूले एकदमै सफल गर्नुभएको छ। सँगसँगै उहाँहरूले पाठहरू, शिक्षाहरू पनि धेरै राम्रो गरी सिक्नु भएको छ। अनि त्यो सँगसँगै हामीले अब आर्थिक रूपमा हेऱ्यो भने हामी आर्थिक पनि हामी कुनै पनि कमी कमजोरी छैन 6 वर्षमा है। आर्थिक पनि हामी वर्षौँ पछि वर्षौँ हामीले हिसाब गर्दाखेरि हामी कुनै पनि घाटामा छैन है। कुनै पनि एउटा पनि प्रोग्राममा हामी घाटा छैन। हो, त्यसरी चाहिँ हामीले हुन त अघि नै भन्यौँ, हामीले सबै कुरो चाहिन्छ है। आर्थिक छैन भने हामी कसरी कार्यक्रम गर्ने फेरि? हुन त अब शुद्ध धार्मिकमा आर्थिकको कुरो त्यति आउँदैन है, तर पनि हामीले जुनै पनि कार्यक्रम गर्दाखेरि आर्थिक छैन भने हामी कार्यक्रम कुनै पनि गर्न सक्दैन। तर आर्थिकको कुरा पनि अब धेरै आएको छ। 6 वर्षको अवधिमा मैले सम्झाउनु पर्ने हुन्छ है। अब यहाँ मूर्ति 3वटा दान दिनुपर्ने हुन्छ युकेबाट। त्यहाँदेखि यहाँको जति पनि छोपाको सामानहरू छ नि, 108 गेजर, त्यहाँदेखि रोल्मो ङादेखि लिएर सबै अमेरिकाबाट दिएको छ। त्यहाँदेखि अफिसको जति पनि कम्प्युटरहरू, प्रिन्टरहरू खेन रिम्पोछे फुर्बो दोर्जेले दान दिनुभएको छ। त्यही भएर चाहिँ दानदाताहरू पनि सबैले हामीले स्मरण गर्नुपर्छ, सम्झिनुपर्छ। त्यो सँगसँगै यहाँको जति पनि सदस्य आमाहरू हुन्छन्, टोलीहरूले सबैले सहयोग गर्नुभएको छ, सबैको साथ सहयोग छ, यसमा पसिना छ। अनि भर्खर सुरु गर्ने बेलामा लकडाउनको अवस्था थियो, त्यतिखेर सबैले इँटा ओसार्ने, कसैले कसैले सिमेन्टी गोल्ने, कसैले पानी हाल्ने, सबैको योगदान छ यसमा। त्यही भएर चाहिँ यो योगदानलाई हामीले कदर गर्दै यो संस्थालाई अझै अगाडि बढाउनुपर्छ। कसरी बढाउनु पर्छ भनेर चाहिँ अब मलाई पनि धेरै माया त लाग्छ है, लाग्छ। लाग्दा लाग्दै अब हुन त योभन्दा एक वर्ष अगाडि थोइसमको एउटा कार्य समिति गठन भयो नि। त्यहाँ थोइसममा चाहिँ हामी खेम्बो लोबेनको टिमहरू छ, यहाँ खेम्बोहरू छ, लोबेनहरू छ, सबै हामी एउटै टिम हो। अब त्यसमा म आफै अध्यक्ष गरिरहेको छु अहिले। त्यहाँ अध्यक्ष गरिरहँदाखेरि यहाँ भूकम्प भयो है, समस्या त्यो आयो क्या। अब के हो त्यो यथार्थ कुरो चाहिँ मैले बुझ्न सकेको छैन है। किनभने हामीले धार्मिक कार्य हो, अब धार्मिक कार्य काम गर्दाखेरि जसले राम्रो काम गर्छ त्यो गर्नुहुन्छ, त्यसलाई सहयोग गरेर हामी अगाडि बढाउने हो नि, बढ्ने हो नि। अनि चाहिँ कार्यक्रम जुनै पनि काम गर्नलाई हामी सहज हुन्छ नि, तर त्यो सहज चाहिँ अलिकति भएन। नहुँदाखेरि चाहिँ आमासम्म पनि अलिकति होइन समस्याहरू अलिअलि देख्यो, तर यस्तो समस्याहरू नहोस् भनेर म कामना पनि गर्छु है, अबदेखि चाहिँ नहोस्। अनिखेरि अर्को कुराहरू चाहिँ अब हुन त धेरै कुराहरू छ है। हुन त अहिलेसम्म त्यो धार्मिक कार्यक्रममा जति पनि 4 वर्ष हामीले न्युङ्ने चलायो यहाँ है, वार्षिक कार्यक्रम 4 वर्ष वज्रकिलाको पूजा चलायो। चलाउँदाखेरि म एकचोटि पनि पुगेको छैन है। किन भन्दा म त थोइसमसँग, अब थोइसमले के भन्छ भने तपाईँ यहाँ बस्नुपर्छ भन्छ, म जोतेरै जान्छु। म त्यहाँको बौद्ध दर्शन केन्द्रको अध्यक्ष हो, मैले त्यहाँ सम्हालेन भने अलिकति हामीले अलिकति गाह्रो पनि हुन्छ। त्यही भएर म त त्यहाँ सम्हाल्नुपर्छ, त्यहाँ अलिकति हेर्नुपर्छ भनेर चाहिँ थोइसमलाई त्यो कुरो क्लियर छ। थोइसमको कार्य समितिलाई त्यहाँ गएर सोध्नु भए पनि हुन्छ। अब दसैँमा न्युङ्नेमा मैले यहाँ न्युङ्ने चलाउँदा आएर कि अलिकति मलाई समस्या छ, त्यो समस्या मैले कहाँ राखेँ भने मनभित्र राखेर हिँडेको छ। किनभने यो बौद्ध दर्शन केन्द्रलाई चाहिँ हामीले कसरी हुन्छ भर्खर भर्खर अगाडि बढ्दै आएको, यसलाई कसरी हुन्छ हामी अवश्य पनि अगाडि बढाउँ भनेर चाहिँ मेरो मनमा चाहिँ त्यो मात्रै थियो। अनि एउटा वज्रकिलाको पूजा हुन्छ, अहिलेसम्म म छुटेको पनि छैन। वज्रकिलाको पूजा हामी कहिलेदेखि सुरु भएको त्यहाँ छुटेको छैन। नछुट्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ वज्रकिलाको पूजा र अनि दसैँको बेलामा न्युङ्नेलाई चाहिँ म कसरी चाहिँ अगाडि बढाउन भनेर बढाउने क्रममा अब तपाईँहरूले पनि देख्नुभयो कति समस्याहरू पनि आयो त्यहाँ है। आउँदाखेरि हुन त भगवान् बुद्धले पनि के अरे तपस्या गर्न जाने बेलामा तपाईँलाई थाहा छ नि है, 6 वर्षसम्म तपस्या गर्न जाने बेलामा भगवान् बुद्धलाई 6 वर्ष तपस्या चाहिँ भङ्ग गर्नको लागि चाहिँ विभिन्न किसिमको विघ्न बाधा आएको थियो नि। त्यतिखेर चाहिँ भगवान् बुद्धले चाहिँ त्यो विघ्न बाधा चाहिँ कसरी चाहिँ सामना गर्नुभएको थियो नि। यति गर्नुभएको भएन भने भगवान् बुद्धको प्राप्त हुँदैन थियो नि, त्यो स्टोरी कथाहरूमा प्रष्ट छ। त्यही भएर चाहिँ हामी सङ्घ संस्था पनि अब यसरी यापन गर्दाखेरि विभिन्न किसिमको एउटा समस्याहरू आउने रहेछ है। अब त्यो समस्यालाई चाहिँ हामीले कसरी समाधान गरेर जाने भन्ने चाहिँ एउटा आफूमै भर पर्ने रहेछ। फेरि अब कता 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 म कहिले कहिले सम्झिँदा हामी सेमजन थाम्चे देवाथाङ धेरै गीत देम्बर गुर्जी भनेर पढ्छ नि चित्तपदमा। के हो यत्रो प्रवचनहरू हामी सुनाउँछ नि, गर्छ पनि, प्रवचन पनि सुन्छ। सेमजन थाम्चे भनेपछि त हामी सबै पऱ्यो नि, त्यो भित्र पऱ्यो परेन लु त। सम्पूर्ण प्राणीहरू चाहिँ सुख शान्ति होस् है भनेर हामी रेगुलर पूजापाठ गरिरहेको छ। तर हाम्रो कन्सेप्ट चाहिँ फरक भयो भने चाहिँ हामी अगाडि बढाउँदा अलिकति कठिनै, अलिकति गाह्रै हुन्छ जस्तो लाग्यो मेरो विचारमा चाहिँ है। त्यही भएर त्यही सँगसँगै हामी अब यापन गर्दाखेरि हामी 6 वर्षसम्म 11 जनाको कार्य समिति थियो। त्यतिखेर हामी अब आर्थिक पनि फर्स्टदेखि सुरु हो, सबै पहिलेदेखि नै सुरु हो। सुरुवात गर्दाखेरि यति कठिनाइ भयो, यति गाह्रो भयो है। अहिले यसो सम्झिँदाखेरि चाहिँ ओहो कसरी के गरेर होला त्यतिखेर चाहिँ भन्ने चाहिँ मनमै जसङ्ग हुँदछ। म बेलुका सम्झिन्छु है, त्यो कठिनाइहरू चाहिँ कसरी पार गऱ्यो होला भनेर चसङ्ग सम्झिन्छ कहिले त है। हो, त्यो हुँदाखेरि चाहिँ अब हामीले जति सक्दो यो अहिले संस्था पनि हामी अलिकति अब हामीले प्रष्ट रूपमा बताउनु पर्ने हुन्छ। यो अस्थायी रूपमा नै छ अहिले है। हामी अहिले जुन एउटा 4 वर्षमा टेकिरहेको छ, अझै अस्थायी रूपमा छ। तर खेल्दा खेल्दै मेरो चाहिँ योजना के थियो भन्दाखेरि अब यहाँ खेल्दै खेल्दै गुन्डुमा यहाँ आज टुकुरे मोजे प्रमुख अतिथि हाम्रो टुकुरे मोजे स्वयं यहाँ आउनुहुन्छ है। त्यहाँदेखि टुकुरे मोजे स्वयं प्रमुख अतिथि यहीँ हुनुहुन्छ। हामी गुन्डुमा एउटा प्रोग्राम गऱ्यो, गर्दाखेरि गुन्डुको मान्छेलाई हामीले अलिकति कभर लिएर त्यहाँको जुन एउटा मान्छे पोल्ने च्यान रहेछ नि, च्यान दुईवटा रहेछ, एउटा माग्यौँ, रिक्वेस्ट गऱ्यौँ, एउटा चाहिँ हाम्रो बौद्ध दर्शनलाई दिनुभए चाहिँ कस्तो हुन्छ होला भनेर म खेली खेली भन्यो है। खेल्दा खेल्दा उहाँहरूले कुरो प्रष्ट गर्नु भएन। अनि पछि हामी विकल्प सोध्दै जाउँ भनेर त्यो कन्सेप्ट पनि थियो। अनि माथि गुन्डुमा 22 रोपनी जग्गामा त्यहाँ साङ्गेको मूर्ति बनाउँदैछ, अहिले निर्माण गरेर सक्न थाल्यो। अब त्योसँग चाहिँ मिलेर कसरी जाँदाखेरि हामी स्थायी रूपमा जान सकिन्छ नि, त्यताबाट पनि हामीले अब धेरै अब मेरो सोच त्यस्तो पनि गयो। गर्दाखेरि अब हामीले हाम्रो सोच चाहिँ कस्तो भयो भने एकलौटी सोच हुँदो रहेछ कि कतिपय चाहिँ सङ्घ संस्थामा एकलौटी सोचले संस्था चल्दैन जस्तो लाग्छ मलाई। किनभने हामी यहाँ यात्रा गर्दा गर्दै हामीले अब स्थायी रूपमा चाहिँ हामीले कहाँ हेर्ने टार्गेट बनाउने हो, माथितिर डाँडातिर बनाउने हो कि गुन्डुमा बनाउने हो कि नगरकोटमा बनाउने हो कि तिलकोटतिर बनाउने हो कि कहाँ बनाउने, यही किन्ने हो कि, हाम्रो त्यो योजनाहरू त हामी जानुपर्ने हुन्छ नि। कता कता योजना पनि हामी योजना पनि कमी कमजोरी हो कि, अनिखेर फेरि हाम्रो समाजमा हुन्छ कतिले काम गर्दै गर्दाखेरि खुट्टा तान्ने पनि हुन्छ क्या, कतै खुट्टा तान्नेको हो कि, त्यो हुँदाखेरि चाहिँ यो ब्याकुतो हुन्छ नि, कान नसुन्ने र सुन्ने ब्याकुतो हुन्छ अरे क्या। अनि अब उनीहरू च्यालेन्ज गरेर छ, उनीहरू प्रतिस्पर्धा गरेर चाहिँ अब कान सुन्ने र नसुन्ने, अब एउटा प्रतिस्पर्धा चाहिँ कस्तो गरेर चाहिँ माथि डाँडामा चढ्नुपर्ने, त्यहाँ चाहिँ एकदम डेन्जर चिज छ है। त्यहाँदेखि कान सुन्ने चाहिँ जान खोज्दाखेरि अरूले कराइदियो, माथि नजानु डेन्जर चिज छ, डेन्जर चिज छ भनेर करायो है। त्यहाँदेखि कान नसुन्नेले चाहिँ डेन्जर चिज छ भन्ने सुन्दै सुनेन, नसुन्दै कुर कुर गरेर माथि चढेर फर्केर आयो। आउँदाखेरि तपाईँलाई त्यत्रो भन्नुभएको थियो नि, माथि नजानु नजानु डेन्जर चिज छ भन्दा तपाईँले किन जानुभयो त भनेको, उसले जित्न चाहिँ जित्यो, किन जानुभयो त भन्दाखेरि मैले कान नै सुनेन, म गयो आयो जित्यो ला, त्यही भयो। त्यो हुँदाखेरि चाहिँ कतिपय प्रोग्राममा पनि हामी एउटा सरसल्लाह हुनुपर्छ कि जस्तो लाग्छ है। कतिपय प्रोग्राममा अब कार्यक्रममा अब अडिग त लिनुपर्ने हुन्छ, अध्यक्षले एउटा अलिकति फैसला त लिनुपर्ने सबैमा आउँछ, सबै सङ्घ संस्थामा आउँछ। तर पनि हाम्रो चाहिँ बानी चाहिँ एउटालाई एउटा लगाउने, एउटालाई एउटा लगाउने है। त्यो बानी चाहिँ छेक बाैद्ध दर्शन केन्द्रको चाहिँ सदस्य होस्, चाहे अध्यक्ष होस्, चाहे सचिव होस्, चाहे सबैले त्यो बानी चाहिँ छोड्नु है। है, एउटालाई एउटा लगाउने, एउटालाई एउटा लगाउने, त्यहाँदेखि चाहिँ मान्छे जुदाउने, त्यहाँदेखि खुट्टा तान्ने, त्यहाँदेखि त काम गर्नलाई चाहिँ यति समस्या, यति समस्याहरू त्यो आउने रहेछ। किन भन्दाखेरि आज विशेष मेरो मन्तव्य प्रवचन होइन, अरू बेला मैले छोएको कुरो गर्थ्यो है। आज किनभने मन्तव्य भनेको मनको कुरो हो, मनको कुरो पोखाउने हो। मन्तव्य भनेकै मनको कुरो के छ त्यो पोखाउने हो। त्यही भएर चाहिँ हामीले अब अगाडि बढ्नको लागि चाहिँ हामी एउटा दायाँ बायाँ सबै कुरो पनि बुझ्नुपर्ने देखिन्छ। किन भन्दाखेरि यहाँ कान्छाराम मन्त्री हुनुभयो, सबैले बधाई दिनुभयो, हामी पनि बधाई दिउँ न, के हुन्छ त, हाम्रो नेपाल सरकारको हाम्रो पनि मन्त्री हो, बधाई दिउँ न भनेर यहाँ ल्याएको, यहाँ ल्याइसकेपछि बधाई पनि दियो, समस्या पनि आयो। यस्तो हुन्छ अनि है, बधाई पनि दियो, झन् झन् मन्त्री ल्याएर बौद्ध दर्शन केन्द्र चाहिँ मन्त्री पनि ल्याएर बधाई दियो, राम्रो भयो भनेर कहाँ न कहाँ अनिखेरि समस्या सिर्जना गर्नुभयो है। समस्या सिर्जना भइ हुने बेलामा अब मैले पनि बिचमा त कता कता तपाईँहरूले पनि खेम्बो त आएर ऊ यहाँ के अरे चेयरमा मात्रै बसेर जानु हुँदो रहेछ भन्ने कुराहरू पनि है आयो। आउँदाखेरि चाहिँ मेरै समस्या थियो त्यो है, किनभने बाध्यता थियो। किनभने यो अघि नै भनिसक्यो मैले, नियममा हिँड्नुपर्छ भन्ने कारण चाहिँ त्यहाँ हो। संस्थाको कति वर्षको नियम थियो? 3-3 वर्षको नियम थियो। कार्य समिति चेन्ज गर्ने, कार्य समिति हेरफेर गर्ने 3-3 वर्षमा हो। तर 3 वर्षमा हामी कार्य समिति चेन्ज गर्न सकेन। नसकेपछि त्यतिखेर हामी साधना गर्न, सभा गर्ने स्थिति पनि थिएन 3 वर्षमा। किनभने हाम्रो 15 जना जति 3 वर्षमा हामी यहाँ कति वर्ष भयो चाहिँ 1 वर्ष टेकेको थियो। 1 वर्षमा हाम्रो सदस्य कति थियो? 20 जना जति थियो। 20 जना सदस्यले हामी साधारण सभा कसरी गर्ने समस्या थियो। त्यो समस्याहरू हामीले किन बुझेन है? त्यो समस्या भएको कारणले गर्दा हामीले साधारण सभा गरेन। त्यहाँदेखि त्यसको पछि पनि हामी साधारण सभा गएन। अनि पोहोर आएर चाहिँ हामी साधारण सभा गऱ्यो है। गर्दाखेरि हामी पोहोर पाँचौँ साधारण सभा गर्दाखेरि प्रमुख अतिथिमा हामीले मन्त्री नै ल्याएर गरेको हो, तपाईँहरूलाई सबै थाहा छ। अब पाँचौँ साधारण सभादेखि अलिकति मन्त्री ल्याउने बित्तिकै अहिले कन्जरामको पद च्याट च्याट गएको थियो नि, त्यस्तै भयो मेरो पनि। अब पद च्याट च्याटै भयो, त्योसम्म पारिदियो है। त्यो समस्याहरू आयो। आउँदाखेरि चाहिँ मैले भने चाहिँ हामी विधानमा हिँडौँ, यो धार्मिक हो, धार्मिकमा राजनीति गर्नु मिल्दैन यसमा। किनभने हामी टेक्नु पऱ्यो नि, यहाँ विधानमा टेक्नु पऱ्यो नि। विधान पढ भन्दाखेरि साथीहरू विधान पढ्नै मान्दैन, विधानमा के हो, विधान छोड्थ्यौ भन्छ। अनि त्यही भएर चाहिँ मैले अडिग चाहिँ के लियो भन्दाखेरि छैटौँ साधारण सभा नआइकन चाहिँ अधिवेशन हुँदैन। किनभने म नियममा हिँड्ने मान्छे हो। जो मान्छे नियममा हिँड्छ, शीलमा हिँड्छ, अवश्य पनि एक दिन न एक दिन त्यसले लक्ष्य प्राप्त गर्छै भनेर चाहिँ भगवान् बुद्धको शिक्षा छ नि, त्यो त शिक्षा त मैले याद राखिरहेको छ। त्यही भएर चाहिँ हामी आज छैटौँ साधारण सभामा आएको कारण चाहिँ त्यो, नत्र हामी पाँचौँ साधारण सभामै सकिसक्थ्यो, सकिसकेर अनि विघटन भनेर सकिसक्थ्यो है। त्यो चाहिँ कहाँबाट आएछ भने चाहिँ यहाँ त धार्मिकमा खास हामी त्यो राजनीति गर्नु हुँदैन कि खासमा, किनभने हाम्रो संस्थाको एउटा विधान छ, नियम छ नि, नियममा टेकेर हिँड्ने हो। नियममा टेकेर हिँडिसकेपछि कसैले केही गर्न सक्दैन है। त्यो हुँदाखेरि चाहिँ मैले अब धेरै बोल्ने भन्दाखेरि पनि अब तपाईँहरू जति पनि मेरो कार्यकालमा 11 जना कार्य समितिहरू पनि थियो। त्यो सँगसँगै अब कतिपय कुरो चाहिँ फेरि लोबेन र हामीले लोबेन दुईवटा त हामीले पछि थपेको हो, कार्य समितिमा हालेको हो। त्यो हाल्न पाउने अधिकार छ है। कतिपय कुरो चाहिँ नबुझेर फेरि मलाई नै उल्टो बनाउने हो कि अधिकार छ। अब आजको अधिवेशनबाट उहाँहरूको पनि पद जान्छ, अहिले लोबेनहरू पनि छ नि, कार्य समिति पनि छ। अनि कहिलेसम्म हुन्छ भने मान्छेको ठाउँमा हालेको हो त्यो। हाल्दाखेरि जबसम्म अधिवेशन हुँदैन तबसम्म चाहिँ उहाँहरूको पद रहन्छ। अधिवेशन भइसकेपछि उहाँहरूको पनि पद जान्छ, गइसकेपछि त्यहाँदेखि नयाँ कार्य समिति चयन हुन्छ, त्यसरी हुन्छ। त्यो कुराहरू पनि हामीले अलिकति जान्नुपर्छ कि जस्तो लाग्छ है। नत्र त हामीलाई अब धेरै समस्याहरू त्यसरी पैदा हुन आयो। किनभने मैले यो चाहिँ किनभने हामी धार्मिक पाटो होइन, आज हामी साधारण सभामा छ। साधारण सभामा भएको कारणले गर्दाखेरि चाहिँ मैले साधारण सभासँगै रिलेटिभ होइन, कनेक्सनको कुरो गरिरहेको छ। त्यही भएर चाहिँ अब यहाँसम्म 6 वर्षसम्म यात्रा गरिरहँदाखेरि तपाईँहरू बाौद्ध दर्शन केन्द्र मणिबेसङ, त्यसै गरी यहाँ पढ्न आउने आमाहरू, त्यसै गरी लामाहरू, जति पनि जिन्दा जजमानले होइन सबैजनाले हातमा हात होइन हातले माला गरेर यहाँसम्म चाहिँ आउने चाहिँ हाम्रो मात्र होइन, तपाईँहरूको पनि ठुलो योगदान छ यसमा है। पसिना छ, त्यो पसिनालाई हामी कदर गर्नै पर्छ। भोलि पर्सि नयाँ कार्य समिति आयो भने त्यो यो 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 भन्न मिलेन, किनभने सबैको यहाँ पसिना गएको छ। पसिनालाई हामीले कदर गरेर सबैलाई चाहिँ एक समान एक नजरले हेर्ने एउटा माध्यम यो चाहिँ हुनुपर्छ, कसको हुनुपर्छ भने कार्य समितिको नजरमा चाहिँ त्यो हुनुपर्छ है। नत्र कार्य समितिमा बस्ने जुन एउटा सदस्य जो कोहीले पनि मुनि सदस्यहरूलाई हेर्ने नजर छुट्याउने, यो मेरो मान्छे, यो उसको मान्छे, यो यसको मान्छे भनेर छुट्यायो भने त्योभन्दा ठुलो गल्ती केही हुँदैन है। त्यो ठुलो गल्ती हो। कार्य समितिमा जो कोही पनि बस्नुहुन्छ, मुनि जति पनि सदस्यहरू छ, पढ्न आएको छ, कसैलाई छुट्याउन मिलेन है। सबैलाई बराबर, आफूभन्दा ठुलो छ भने दिदी भन्ने हो, आफूभन्दा सानो छ भने बहिनी, दिदी बहिनीको नजरमा, आफूभन्दा ठुलो छ भने दाइ, आफूभन्दा सानो छ भने भाइको नजरमा हेरेर अगाडि बढ्नुहोस्, संस्था चल्छ। नत्र त हामी कार्य समितिमा बसेर अब अलिकति मेरो मान्छे विभाजन, उसको मान्छे विभाजन गर्न खोज्यो भने अलिकति समस्याहरू पनि त्यो पैदा हुन्छ। त्यही भएर चाहिँ समस्याहरू पैदा हुन्छ भन्दै अब यो कार्य समितिमा उहाँहरू चेन्ज गर्ने बेलामा पनि अस्ति हामी तत्काल धेरै समय त थिएन, हामी मिटिङ गर्ने बेलामा कम्ती समय थियो। कम्ती समयमा अब उहाँहरूले नै 31 गते गरौँ न भन्दाखेरि चाहिँ मैले फेरि एउटा सल्लाह के दिएँ भने, अब यो अधिवेशन हुनुभन्दा 15 दिन अगाडि हामी कार्य समितिको मिटिङ हुनुपर्छ, यत्तिकै अधिवेशन चाहिँ हुँदैन, त्यो नियमले दिँदैन भनेर मैले पनि भनेको है। अब उहाँ उदय पनि छ यहाँ क्लासमेट, उहाँ स्वयं चाहिँ उहाँ त्यसमा कानुनमा चाहिँ अलिकति थाहा छ उहाँलाई पनि। त्यही भएर चाहिँ म पनि एउटा संस्थामा, धेरै सङ्घ संस्थामा हिँडेको कारणले गर्दाखेरि सङ्घ संस्थाको विषय होइन, कसरी जानुपर्छ, सङ्घ संस्था कसरी लिड हुनुपर्छ भन्ने विषयमा चाहिँ मलाई पनि अलिकति जानकारी चाहिँ छ। त्यही भएर चाहिँ मैले तत्काल अब यति गर्ने हो भने गर्नुहोस्, गरिसकेपछि अब समय चाहिँ यस्तो हुनुपर्छ है भनेर चाहिँ मैले छोटो जानकारी दिएँ। त्यो अनुरूप नै आज जुन एउटा कार्य समितिको जुन एउटा गठन गर्ने भएको छ, त्यसमा हामी सबै पक्षबाट आर्थिक, नैतिक, बौद्धिक, शिक्षा होइन, सबै क्षेत्रबाट चाहिँ बाैद्ध दर्शन केन्द्र अगाडि बढेको छ। अहिलेसम्म 6 वर्षको अवधिमा अगाडि बढेको छ। अझै यहाँहरूको जुन एउटा अहिले नयाँ कार्यकारी समितिहरू आउनुहुन्छ, उहाँहरूले पनि अवश्य पनि अगाडि बढाउनु हुन्छ भन्दै मैले अहिले यो प्रोग्रामलाई यहाँ समापन गर्न चाहेन, किन भन्दाखेरि प्रमुख अतिथिले बोल्नुपर्ने अझै बाँकी छ। त्यही भएर मैले छोटो मेरो भनाइलाई यहीँ विश्राम गर्न चाहन्छु। ल,
धन्यवाद संस्थाका संस्थापक अध्यक्ष फुर्बा तामाङज्यूलाई आफ्नो एउटा अहिलेसम्मको 6 वर्षसम्मको संस्थामा भएको सबै विगत विवरणहरू उहाँले प्रष्ट पारेर जानुभयो। हाम्रो संस्थापक सदस्य, संस्थापक अध्यक्ष खेलेमसे फुर्बा दोर्जे तामाङज्यूलाई एउटा साङ्गेको वचन नियममा जुन मार्गदर्शन हामीलाई देखाएर यसले हामीलाई लक्ष्यमा पुर्याउँछ भनेर उहाँले भन्नुभएको छ। हाम्रो पनि उहाँलाई शुभकामना छ। संस्थाको नियममा अनुशासनमा रहेर अगाडि बढ्नको लागि हाम्रो पनि शुभकामना छ। उहाँलाई लक्ष्यमा पुग्नुहोस् भन्ने हामी शुभकामना छ उहाँलाई। यसै गरेर अब हामीले धेरै समय, हामीले जुन एउटा तोकेको समयभन्दा हामीले 3 बजे समय सिद्ध्याउने भनेर भनेको थियो, करिब करिब जम्मा आधा घन्टा बाँकी छ। त्यसैले गर्दाखेरि अहिले खिलेर रुजेनज्यूले भन्नुभयो, अनि अब हाम्रो नयाँ कार्य समिति एउटा हामी सबै सर्वसम्मति विधि अनुसार नयाँ कार्य समिति गठन भएको घोषणा गर्न चाहन्छु। अनि घोषणा गर्दाखेरि क्रमबद्ध रूपले म नाम वाचन गर्दै जान्छु र नयाँ कार्य समितिज्यूहरू वा क्रमशः लयबद्ध रूपले एक एक तरिकाले आजको प्रमुख अतिथि टुक्रो रिम्पोछेको तर्फबाट आशीर्वाद दिँदै खदा अर्पण गरिदिनु हुन अनुरोध गर्दछु। समितिमा हुनुहुन्छ अध्यक्ष थुप्तेन छोटक ग्याछो तामाङ, उहाँ पहिला पनि यो कार्य समिति पुरानो कार्य समिति हुनुहुन्थ्यो। उहाँ सिधै उहाँलाई यथावत फेरि उहाँलाई नै एउटा हामीले चयन गरेको छ। थुप्तेन छोटक ग्याछो तामाङज्यू यही बाैद्ध दर्शन केन्द्रका शिक्षक। सहयोग गरिदिनु हुन, उहाँको सफल कार्यकालको लागि, नयाँ कार्यको लागि। धन्यवाद। त्यसै गरी उपाध्यक्षमा लोप्साङ नोर्बु तामाङ, उहाँ पनि यहाँको तपाईँकै चिर परिचित, तपाईँको शिक्षक उहाँलाई सबैभन्दा सोझो लोबेन भनेर चिनिन्छ। उहाँले पनि प्रतिबद्धता गर्नुभएको छ। लोबेन कतै जानुभएको बेलामा यो क्लासमा म आफै बसेर क्लास लिने उहाँले भन्नुभएको छ। यसै गरेर नयाँ कार्य समितिमा हाम्रो सचिव तपाईँकै चिर परिचित व्यक्तित्व हुनुहुन्थ्यो। तपाईँहरूकै बच्चाहरूलाई उहाँले हिजोको दिनमा एउटा कर्म, एउटा शिक्षकको थलो देखाउनु, शिक्षकको एउटा मार्गदर्शन देखाउनु भएको थियो। उहाँ एउटा यहाँ हाम्रो गणेशस्थान जाने बाटोमा टिचर हुनुहुन्थ्यो राजकुमार दोङ। उहाँ पनि अहिले बुद्धिस्ट फिलोसफीमा एउटा बुद्ध धर्म सम्बन्धी मास्टर गर्दै हुनुहुन्छ। त्यो पढ्ने क्रमले चाहिँ उहाँको आजै एक्जाम परेको हुनाले भोलि उहाँले त्यहाँ सिकेर आएको कुरा ज्ञान पनि तपाईँ हामीलाई सचिवज्यूले यहाँ बाँड्दै तपाईँ हामीलाई दिनेवाला छ। त्यसै गर्दा सचिवज्यूमा राजकुमार दोङज्यूलाई हामीले मनोनित भएको छ, तर उहाँ आज एक्जामले गर्दाखेरि उपस्थित हुन पाउनु भएको छैन। यसै गरेर सहसचिवमा सरला तामाङज्यू, कोषाध्यक्षमा हामीले यथावत फेरि उहाँलाई नै कान्छीराम तामाङज्यूलाई नै सर्वसम्मत चयन गरेको छ। कान्छीराम तामाङज्यू कोषाध्यक्ष। सदस्य, अब सदस्यमा सदस्य अञ्जली तामाङज्यू, सदस्य सुजन तामाङज्यू लामाज्यू, सदस्य कमला दोङज्यू, अर्को सदस्य छोइकु लामाज्यू, उहाँ अहिले मलेसियामा हुनुहुन्छ। 18 तारिक उहाँ ल्यान्ड हुँदैछ। उहाँसँग सबै कुरा उहाँसँग सहकार्य गरेर उहाँ पनि हिजोको दिनमा बौद्ध दर्शनप्रति एकदमै तपाईँहरूको घर घरमा गएर छ्याप्चेनमा गर्दाखेरि छोबेन गर्ने भाइ भनेर चिनिन्छ उसलाई। उहाँ पनि आएर यहीँ बौद्ध दर्शनमै बस्ने प्रतिबद्धता गर्नुभएको छ। त्यसैले हामी सदस्यज्यूलाई हामी फेरि पछि कुनै दिन हामीले उस गरौँ। उहाँ छोइकु लामाज्यू हुनुहुन्छ। लामाज्यू। यसै गरेर सदस्य विशाल लामाज्यू। मिलाउन अनुरोध गर्दछु। यसमा सल्लाहकार कोन्चोक नोर्बु लामा, खेम्बो कोन्चोक नोर्बु लामाज्यू, उहाँ अहिले ब्राजिलमा हुनुहुन्छ। उहाँसँग सल्लाह गरेर तपाईँको पनि अब तपाईँले लिनुभएको ज्ञान अब तपाईँ हामी साथमा चाहिँ भक्तपुरमा आएर तपाईँले पनि अब केही समय यो गर्नु पऱ्यो, सल्लाह दिनु पऱ्यो भन्दाखेरि उहाँले एकदमै उहाँको एउटा सल्लाहले नै हामीले उहाँलाई सल्लाहकार राखेको छ। यसै गरेर सल्लाहकार हाम्रो मानिबा आमा समूहका सल्लाहकारहरू, उहाँ हाम्रो अग्रज हुनुहुन्छ। आमा समूह, आमा सबै आमाहरूको आमा, हामी सबैको पनि आमा, हाम्रो अग्रज व्यक्तित्व, उहाँहरू एउटा उमेरले परिपक्व भएर हामीले सल्लाहकार यो समितिमा सल्लाहकारमा चयन गर्नुभएको छ। यसमा माइली योन्जनज्यू, सल्लाहकार माइली योन्जनज्यू, जोरदार तालीले स्वागत गरिदिनु होला। यसै गरेर सल्लाहकारमा हाम्रो उहाँ पनि यो जुन संस्थाको लागि हामी सबैको अग्रज, यो संस्थामा सबैजनालाई जतिखेर पनि यहाँ टुकु रिम्पोछेहरू, खेम्बो रिम्पोछेहरू पाल्नु हुँदाखेरि नजिकको नाताले राति यहाँ बस्नु पर्यो भने उहाँकै निवासमा ठाउँ बनाई जतिखेर पनि नजिकको नाताले जे चाहे पनि, एउटा केही चाहे पनि त्यही जाने, एउटा पनि केही चाहे पनि त्यही जाने, संस्थाप्रति त्यति माया गर्नुभएको हाम्रो दिजु कान्छी घिसिङज्यूलाई पनि सल्लाहकारमा मनोनित भएको छ। धन्यवाद। अब हाम्रो नयाँ कार्य समिति चयन भए पश्चात अब हामीले आज हाम्रो एउटा कार्यक्रम दुइटै एकैचोटि भएको हुनाले पुरानोको जुन कार्यकाल सकेर नयाँ कार्यकाल घोषणा गर्दाखेरि हामीले खास दुई चरण गरेर कार्यक्रम गर्नु पर्थ्यो। पहिलाको कार्यक्रमलाई सभा विसर्जन गरेर फेरि बन्द सत्र गरेर गर्नुपर्नेमा हामी यो धार्मिक कार्यक्रम भएको हुनाले सबैको एउटा सल्लाहले गरेको कार्यक्रम भएको हुनाले अब हामीले अब नयाँ बन्नुभएको कार्य समितिका अध्यक्ष लोबेन थुप्देन छोडाङज्यूलाई आफ्नो एउटा भावी योजना एउटा प्रस्तुत गर्नको लागि, छोटो प्रस्तुत गर्नको लागि यहाँ आमन्त्रित गर्दछु।
कार्यक्रम सञ्चालकज्यू र आजका यस कार्यक्रमका सभाध्यक्षज्यू र आजको विशेष प्रमुख अतिथि श्रद्धेय धर्मगुरु टुकु रिम्पोछेज्यू र।
खेम्बो टुटु र मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगणज्यूहरू लगायत आजको हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूज्यूमा मेरो तर्फबाट लसो टासी देलेक फ्याफुल्जी। हुन त मेरो एउटा यस्तो कुनै यस्तो संस्थातिर यसरी चलाउन सक्ने यस्तो क्षमता त मेरोमा थिएन, र पनि तपाईँ सबैजनाको सल्लाह लिएर अस्ति हामी मलाई यहाँ चुन्नुभन्दा अगाडि पनि के हामी यहाँ आमाहरूसँग र यहाँकोहरूसँग छलफल हुँदाखेरि सबैजनाले चाहिँ हुनुपर्छ भनेर चाहिँ मलाई एउटा प्रस्ताव अथवा अनुरोध आएकोले गर्दाखेरि म आज बाध्यताले भनौँ या आफूले नजान्दा पनि एउटा तपाईँहरूको अनुरोधलाई स्वीकारेर भनौँ, आज म आज यस स्थानमा लिन गइरहेको छु र त्यो जब पनि यसमा राखेको म स्वीकार गर्ने जाँदैछु। तर मलाई यसो सम्बन्धीमा त्यति साह्रो चासो त थिएन। विगतदेखि नै मलाई म सङ्घ संस्थामा यति साह्रो चासो नलिएरै आफ्नै पढाइमा ध्यानमा बस्ने भनेरै म मेरो मूल उद्देश्य नै म मेरो तल कलेज सक्ने बित्तिकै म लोसुङ ढल्सुङ छाममा बसेको कारण पनि के हो भन्यो भने एउटा हामीलाई पछि गएर साधनाहरू ध्यानहरू गर्नलाई चाहिँ एउटा आफू पहिला सिक्नको लागि के न के अनुभव हुनुपर्छ, त्यसपछिमै आफू अनुभव भएर चाहिँ त्यस सम्बन्धी लगाव गर्नलाई सजिलो हुन्छ भनेर म पहिलो मेरो ध्यान सक्ने बित्तिकै मैले त्यो चुनेको थियो, 3 वर्ष चुनेको थियो। 3 वर्ष चुनेर म त्यो पनि अब सकेर म यता आएँ। यता आउने बित्तिकै जब म तल त्यो 3 वर्ष सक्ने बित्तिकै म नेपालमा पनि नआउने भन्दा अगाडि नै मलाई यहाँ भक्तपुरबाटै हुनुहुन्थ्यो कोही हाम्रो, उहाँहरूले मलाई भन्नुभयो, तपाईँ चाहिँ बौद्ध स्वयम्भूतिर धेरै खेम्बो लोकराहरू हुनुहुन्छ, तपाईँ नेपालमा आउनु भएपछि चाहिँ तपाईँ चाहिँ जसरी पनि भक्तपुरमा तपाईँले धर्मको कुराहरू अथवा के न के तपाईँले चाहिँ सिकाउने प्रशिक्षकको रूपमा तपाईँ भक्तपुर हुनुपर्छ भनेर उहाँहरूले गुम्बामा हुँदै मलाई अनुरोध गर्नुभएको थियो। त्यसैले गर्दा मैले त्यो मेरो पहिलो अनुरोध पनि हो। तर हाम्रो उद्देश्य भने पनि एउटा धर्म कसरी चाहिँ सुनाउने, आफ्नो मान्छेहरूलाई आफन्तहरूलाई चाहिँ कसरी आफ्नो मान्छे अथवा अरू जो पनि बौद्ध धर्मप्रति आस्था र बौद्ध धर्म बुझ्न चाहने हुने इच्छुकहरूलाई चाहिँ कसरी बौद्धको धर्मको मार्ग दर्शाउने भन्ने हाम्रो एउटा उद्देश्य त्यो पनि थियो। त्यसैले गर्दाखेरि मैले जहाँ भए पनि मैले यो चाहिँ अब सिकाउनै पर्छ, यो बाटोमा म लाग्नै पर्छ भनेर मैले ठिकै छ त भनेर मैले पहिला स्वीकारेर म बौद्ध के अरे भक्तपुरमा मैले पहिला स्वीकारेरै म भक्तपुरमा आएको हो। त्यसरी भक्तपुरमा आउँदा आउँदै अब यहाँ अब पहिला त हामीसँग सानोतिनो ठाउँ भएको, त्यसले गर्दाखेरि अब अलिकति अब सिक्ने इच्छुक गर्नेहरू अनि धेरै धेरै हुँदै जाँदाखेरि अब होइन भनेर बिस्तार बिस्तार गर्दै यतिसम्म आइपुगेको छ। अब यतिसम्म आइपुगेर पनि अहिलेसम्म हामी अब तपाईँहरूले नै सबै तपाईँहरूकै चासोले, तपाईँहरूकोले इच्छाले, तपाईँहरूकै त्यसले गर्दाखेरि आज हामी यस ठाउँमा आइपुगेको छौँ। हामी सबैको उद्देश्य चाहिँ मिलेर नै आज यसरी भएको हो। तपाईँहरूको उद्देश्य पनि सिक्ने उद्देश्य नभएको भए भने हामी यहाँ सिकाउनेको उद्देश्य मात्रै भएर भने यो सम्भावना हुँदैन थियो। अघि उहाँहरूले भन्यो थप्तन सेरप भन्ने कुरा चाहिँ एकदम त्यो मिल्नुपर्ने हुन्छ। हामीले एउटा उपाय एउटा गर्यो, तपाईँहरूको प्रज्ञाले गर्दाखेरि नै सिक्ने प्रज्ञा युज के अरे प्रज्ञाको के अरे बलले गर्दाखेरि नै आज हामी यस ठाउँमा आइपुगेको छ। र अब यसरी मलाई बोल्ने र यसमा मलाई त्यति तर आउँदैन थियो। आज समयको पनि धेरै कमी छ। अब हामी 2 बजीतिरै सक्ने भन्ने विचार गर्दाखेरि अहिले यहाँसम्म आइपुग्यो। अब यसरी धेरै बस्दाखेरि तपाईँहरूलाई धेरैले कहिले घोटा दुख्ने, कहिले कति भइसक्यो होला। त्यसैले गर्दा अब भावी आउनेमा पनि हामी कसरी चाहिँ राम्रो गर्ने भन्ने चाहिँ हाम्रो धेरै सोच र चुनौती आएको छ। एउटा पदमा आएपछि त्यो पदको चाहिँ कसरी चाहिँ हामीले त्यो निभाउने भन्नेमा चाहिँ धेरै चुनौती हुन्छ। एउटा पदमा भयो, अब त्यो पदमा भएर हामीले त्यो राम्रोसित निभाउन सकेन भने अब त्यसको अरू कोही निभाउन सक्ने व्यक्तिहरूलाई असर बनेर कसैले राम्रो गर्नेलाई त्यो के अरे बाधा पुऱ्याउने, हामीले त्यो ठाउँ चाहिँ हामीले ओखटेको जस्तो त्यो ठाउँलाई त्यतिकै रोकेर तपाईँहरूलाई नि घाटा, अरूलाई नि घाटा, समाजलाई नि घाटा यसो हुने हुन्छ। त्यो कारण मैले पनि अहिले जिम्मेवारी आउँदाखेरि कसरी निभाउन सक्छ भन्ने मलाई पनि धेरै मनमा चाहिँ लागिरहेको छ र जति सक्दो म कोसिस गर्छु भन्ने चाहिँ मेरो पनि सोच छ। मेरो जहिले पनि म रिम्पोछेको प्रार्थना गरेर रिम्पोछेले चाहिँ हामीलाई बौद्ध धर्ममाथि कसरी चाहिँ लगाव गर्नुभयो भनेर पहिल्यैदेखि नै रिम्पोछे जति पनि भएको मैले जहिले टाइम टाइममा मैले त्यो तलबहरू एकदम सुन्ने गर्छु। त्यसले चाहिँ किनभने हामीले जस्तो दुःख पर्दाखेरि नि त्यसले चाहिँ हामीलाई अलिकति मनमा ऊर्जा मिल्ने र गर्नुपर्ने रहेछ है समाजलाई भन्ने एउटा ऊर्जा मिल्ने, त्यसले गर्दाखेरि मैले जहिले पनि रिम्पोछेको त्यो हेरेर त्यस्तो गर्ने गर्छु। र हामीले अब जति पनि अब हामी अहिले नयाँ सङ्गठन हुनुभयो, नयाँ चुनाव, नयाँ चेन्ज हुनुभयो, सबैजनाले चाहिँ अब जति सक्दो एक आपसमा हात्तीमालो गरेर हामी सबै सिक्ने क्रममा छौँ। मैले पनि यति साह्रो थाहा छैन, अब सिक्नेछु र हामी सबै मिलेर सिक्नेछु भनेर चाहिँ म तपाईँहरू समयमा यसो गर्छु, गरौँ भनेर म तपाईँहरूले सबैजनालाई पनि म अनुरोध गर्छु। र हामी भित्रैमा फेरि एक आपसमा एउटालाई त्यो, एउटालाई त्यो भयो भने फेरि एकदम नराम्रो हुने आउँछ। एउटा मनमा मात्रै राखेर अब प्रस्फुटन गरेन भने त्यो चाहिँ अलिकति नराम्रो हुन्छ। त्यो जतिखेर मनमा लाग्छ त्यतिखेर हामीले चाहिँ त्यसको समस्याको समाधान गर्न सक्यो भने चाहिँ त्यो धेरै राम्रो हुन्छ है। हामीलाई एउटा समस्या आउँछ, त्यसलाई पछि पछि भन्दै गऱ्यो भने धेरै गाह्रो हुँदछ। त्यो कारणले जसको मनमा अलिकति नराम्रो लाग्छ त्यो चाहिँ हाम्रो धर्ममाथि चाहिँ अटोमेटिकली उता थाहा हुने गर्छ है। पाप भित्रभित्र कराउँछ भन्ने जस्तै हामीले पहिला भन्ने गर्छ, त्यो धेरै छ नि। त्यसले गर्दाखेरि हामीभित्र चाहिँ त्यस्तो चाहिँ नहुनुपर्ने रहेछ। मनमा चाहिँ जति सक्दो सफा सुथरो भयो भने त्यो एकदम राम्रो। एउटाले मनले अलिकति नराम्रो भयो भने अरूमा त्यसो भयो भने त्यो दुईजनाको एकदम त्यो सेन्स भएको हुन्छ नि, त्यो अलिक नमिलेर कस्तो कस्तो हुन्छ नि। पहिला मैले एउटा हिस्टोरी सुन्दै थियो, हिस्टोरी सुन्दाखेरि त्यस्तै रहेछ कि त्यो अब दुईजनाको मन नमिलेको त्यस्तो हुन्छ, समाजमा त्यस्तो हुन्छ। एउटा व्यापारी थियो, एउटा व्यापारीको चाहिँ के रहेछ भने ऊ एउटा चेन्देन व्यापारी, चेन्देन भन्ने एउटा काठमा त एकदमै राम्रो, चेन्देनलाई काठको एकदम राम्रो मानिन्छ। अनि उहाँले चाहिँ अब उहाँ व्यापारीको चेन्देनै बिक्री नहुने, चेन्देनै बिक्री नहुने, उसको मनमा एउटा नराम्रो उस रहेछ कि भित्रदेखि मनमा, उसले नभनेको मनभित्र चाहिँ नराम्रो सोच रहेछ उसको। उसले के सोचेछ भने, अनि एउटा राजा थियो, राजाले चाहिँ यो राजा चाहिँ कहिले मर्छ, त्यो राजा मऱ्यो भने राजाको त पैसा टन्न हुन्छ, त्यहाँदेखि मेरो यो चन्देन सबै किन्छ होला, मेरो व्यापार राम्रो हुन्छ होला भन्ने भन्छ नि। राजा कहिले मर्छ, राजा कहिले मरोस् भन्ने चाहिँ उहाँको चाहिँ त्यो सोच भएछ नि। त्यो सोच भएपछि त अब त्यो व्यापारीको सोच त्यो भयो। त्यहाँदेखि राजाले फेरि एक दिन यसो त्यो बजार घुम्न जाँदाखेरि मन्त्री पनि हुने, राजाले चाहिँ के भन्छ, यो व्यापारीलाई फाँसी देऊ न भनेछ नि। तर त्यो चेन्देन बेच्ने मान्छेले चाहिँ त्यो राजालाई के अरे मरोस् भनेर त्यसले त सुनेको छैन। र पनि त्यो मान्छेले, त्यो राजाले पनि त्यो मान्छे, त्यो व्यापारी चाहिँ मारेर सिधै फाँसी देऊ न भनेर भन्दै कि। त्यस्तो भन्दाखेरि किन चाहिँ मनमा त्यो राजाले त्यस्तो मनमा आयो होला भनेर चाहिँ अब त्यो मन्त्रीले एकदम चलाक थियो, चलाक थियो कि त्यस्तो भन्ने त्यतिखेर के पनि नगरेर घरमा आएपछि अनि त्यो राजाले चाहिँ के अरे मन्त्री एकदम चलाक भएर मन्त्री गएर यसो यसो गरेर त्यहाँ व्यापारीकोमा गएर तपाईँलाई त राजाले त तपाईँलाई त आज त एउटा गिफ्ट पठाउँछ त भने, गिफ्ट पो पठाउँछ त भनेर भनेर कि गिफ्ट पठाउँछ त भनेर ऊ त ठ्याक्कै गिफ्ट दिँदाखेरि के भएछ भने, ओहो मैले त नराम्रो सोचेको थिएँ त, राजा त कहिले मरोस् भनेर भनेको त, यो राजाले त झन् मलाई त माया गरेर गिफ्ट पो पठाउँछ, मैले त्यस्तो सोच्नु नपर्ने रहेछ भनेर भनेछ। किनभने त्यतिखेर चाहिँ के भएछ भने ऊ राजाले नराम्रो सोचेकोले गरेर भनेन, नराम्रो सोच्यो, त्यसले गर्दाखेरि मन्त्रीले पनि उसको मनमा त्यो कनेक्सन भयो कि त्यसले मार्नुपर्ने रहेछ कनेक्सन भनेर। हो त्यस्तो हुन्छ। हाम्रो दुईवटा हामी बिचमा पनि कहिलेकाहीँ मनमा छ भनेन भने चाहिँ के हुन्छ भने त्यसको बिस्तारै त्यो फल चाहिँ कस्तो आउँछ, नराम्रो फल आउँछ कि। त्यही कारणले हामीले सबैजनाले अरूको लागि चाहिँ नराम्रो नसोच्नु पर्ने रहेछ है। विशेष गरी हामी यस के अरे धार्मिक संस्थामा आएपछि कसरी चाहिँ अब धर्म प्रवर्धन गरौँ भन्ने सोचले नै हामीले आज यहाँ यसमा लागि परेको छ, भावी दिनमा पनि लागि पर्नेछ, जति पनि सिक्नेछ र तपाईँहरूले नै यसमा साथ सपोर्ट दिनुहुन्छ भन्ने धेरै आशाको साथै मेरो केही भनाइ यहीँ टुङ्गाउँछु। पछि पछि केही भन्नु समय र त्यसमा बोल्दै गर्ने गर्छु भन्दै यति नै म बिदा हुन चाहन्छु। धन्यवाद।
सबैजनालाई थैफु, टासी देलेक।